श्री जगज्जननी माता जी को भगवान श्री पशुपतिनाथ को दिव्य महान विभूतियों को
जय। जय। जय।
मातृभूमि नेपाल आमाको
जय।
वन्दौ गुरुपदकञ्ज कृपा सिन्धु नररूपरी मामोतम पुञ्ज जसो वचन रवि करनी कर। गुरु को कीजिए दण्डवत कोटि कोटि प्रणाम। कीटन जानी मृङ्गीको गुरु करले आप समान, गुरु करले आप समान। गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देव महेश्वर गुरु र साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः। परम पूज्य श्री सद्गुरुदेव महाराज को
जय।
परमपिता इष्टदेव श्री सद्गुरुदेव महाराजजी, मञ्चमा पूजनीय भाइजी र यो पवित्र गृह मानबहादुर खड्का भाइ गुरु भक्त भाइको घरमा आज यो सत्सङ्ग कार्यक्रमको आयोजना भइरहेको छ। हजुरहरू टाढा टाढादेखि आउनुभयो दाजुभाइ दिदीबहिनी, र आज हामीलाई कति ठुलो अवसर मिलेको छ, प्राप्त भएको छ। यो सबै शास्त्र भागवत पुराण यज्ञ महायज्ञ भन्दा सत्सङ्ग चाहिँ ठुलो यज्ञ हो। यो मानस सरोवर तलाउ हो। यो तलाउमा स्नान गरिन्छ र मनको मैलोलाई सफा गरिन्छ। तनको मैलालाई त साबुन पानीले मैलो गर्छौँ हामी, मैला फाल्छौँ, सफा हुन्छ। गङ्गा नुहानी से एक फल, सन्त मिले फल चार, सद्गुरु मिले अनेक फल, गए कवि विचार। हामीले यति ठुलो सुवर्ण मौका पाएका छौँ। हामी बाहिर हामी जस्तै मानव कालीगढले बनाएको मन्दिरमा पूजा गरेर हातमा समिधा बोकेर त्यतिमै हामी पूजा गर्ने भक्ति गर्ने भनेर समिधा बोकेर त्यो मूर्तिलाई पूजा गर्न गएर हामी सीमित भएका छौँ। तर त्यो पनि गर्नुपर्छ, एउटा त्यो माध्यम हो, हामीलाई भक्तिमा लगाउने एउटा निमित्त माध्यम हो त्यो। जस्तै हामीले डाक्टर पढ्छौँ, वकिल पढ्छौँ, पाइलट पढ्छौँ, इन्जिनियर पढ्छौँ, तर त्यो किताब त एउटा माध्यम हो नि त। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त परीक्षामा पास हुनको लागि भन्दाखेरि हामी आफैले समर्पित भएर लगनशील भएर हामीले चाहिँ अभ्यास गर्नु पर्यो, नत्र भए त हुँदैन। त्यस कारणले मूर्तिमा पूजा नगर्नु हजुर हामीलाई कसैलाई पनि नभनेको होइन, मूर्तिमा पूजा नगर्नु भनेको होइन। मूर्तिमा पूजा पनि गर्नुपर्छ, तर एउटा माध्यम हो त्यो चाहिँ, एउटा कालीगढले बनाएको मूर्ति हो, तर उसले बोल्दैन। हामीले जति नै जमलात गरेर आँखा चिम्लेर त्यहाँ गएर हाम्रो शिर अभिमानी शिरलाई झुकाएर हामी जति नै त्यहाँ घुप्टो परेर बस्यो भने तिमीलाई तथास्तु मन मान भनेर त्यो मूर्तिले भन्दैन। किनकि जिउँदो जाउँदो समयमा आउने महान पुरुष सद्गुरुदेव भगवानको शरणमा नगएर साधु सन्तको सानिध्य नभेटेसम्म हाम्रो जीवन चाहिँ अधुरो रहन्छ। किनकि हामी आमाको गर्भबाट एकचोटि जन्मिन्छौँ, हामी मानव भएर जन्म्यौँ, तर भगवान्ले दया नगरी हाम्रो प्रयासले हामी मानव चोला भएर यो धरतीमा आउँदैनौँ। किन भन्दा भगवान्ले यो ठुलो दया गर्नुभएको, किन दयाको सागर उहाँले हामीलाई कृपा नगरी हामी मानव हुँदैनौँ। 84 लाख योनिमा भड्किएर किरा फट्याङ्ग्रा जीव जन्तु पशु पन्छी सबै भएर हामी कति भड्किएर त्यस्तो ठाउँमा हामी थियौँ। भगवान्ले कृपा गरेर आज हामीलाई मानव चोला बनाएर पठाउनुभयो। कसरी भगवान्ले चाहिँ दया गरेर आफ्नो हातले मन्दिर यो शरीर तयार गर्नुभयो, उसमा।